दर्शकवृन्द नमस्कार। आज हामीसँग धर्मगुरु पुष्पराज पुरुष हुनुहुन्छ। उहाँसँग देशको पछिल्लो अवस्थाको बारेमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्ते।
यति बेला भ्रष्टाचारीहरू जेलमा जानुपर्छ भनेर जेनजीहरूले आन्दोलन गर्नुभएको थियो। सिंहदरबार जलाउनु भयो, संसद भवन जलाउनु भयो, सर्वोच्च अदालत पनि जलाउनु भयो, तर भ्रष्टाचारीहरू कोही पनि जेलमा गएका छैनन्। कसरी हेर्नु भएको छ तपाईँले?
भ्रष्टाचारी जेल जाँदैनन् भनेर हेरिरहेको छु, किनभने जुन संविधानले भ्रष्टाचारी बचाउँछ त्यही संविधानको सुरक्षामा नि जेनजीहरू लाग्ने। अब राष्ट्रपतिसँग अनैतिक गठबन्धन गरेर आन्दोलनको माइनेट विरुद्ध सम्झौता गरिसकेपछि भ्रष्टाचारी जेल जुनी भन्ने कुरो चाहिँ त्यो एकादेशको कथा भइसक्यो।
तपाईँले यो भनिराख्दाखेरि फेरि बालेनका नजिकका मित्र गृहमन्त्री बन्नु भएको छ, कानुन मन्त्री बन्नु भएको छ ओम प्रकाश अर्याल। बालेन शाहका उहाँ कुनै समय चाहिँ कानुनी सल्लाहकार हुनुहुन्थ्यो। उहाँको व्यक्ति गृहमन्त्री बनिराख्दाखेरि पनि भ्रष्टाचारीहरू जेल जाँदैनन् भनेपछि त यो देशमा हुन खोजेको के हो त त्यसो भए?
बालेनलाई यदि भ्रष्टाचारी कारवाही गर्नु थियो भने अन्तरिम संविधान नबनाइकन आफ्ना मान्छेहरू क्याबिनेटमा पठाउनुहुन्न थियो। उहाँले के स्वार्थ साध्नलाई संसद मात्र विघटन खोज्नुभयो मलाई थाहा भएन, होइन? सरकारमा वा संसदबाट बनेका नेताहरूले मलाई टेरेनन् भनेर बदला लिन खोज्यो भने अरू कुरो थाहा भएन। नत्र बालेनको मुभबाट चाहिँ भ्रष्टाचारीलाई कारवाही हुन्छ भने पत्याउन सकिँदैन। र यसै पनि फेरि राष्ट्रपतिले निर्वाचनभन्दा बाहिरका प्रयोजनमा केही पनि गर्न नदिने भन्ने कुरो बाहिर आइसक्यो। त्यो अवस्थामा फेरि यही सरकारले त्यो गर्न सक्दैन। त्यही भएर सुरुमै संविधान चाहिँ निलम्बन गरेर अन्तरिम संविधान बनाएर नयाँ सरकार बनाएको भए चाहिँ त्यसको पुरै अधिकार हुन्थ्यो। पुरानो संविधान अनुसार त यही सरकार बनेकै इलिगल छ, पुरानो संविधानै कन्टिन्यू गर्दाखेरि
भनेपछि यो सरकार पनि इलिगल छ त्यसो भए।
इलिगल छ। पुरानो संविधान अनुसार चाहिँ बिना सांसद, सांसद नभएको व्यक्ति कहिले पनि प्रधानमन्त्री हुन सक्दैन।
एकातिर संविधान उल्लङ्घन भइसकेको छ, अर्कोतिर आज हामी संविधान दिवसकै दिन तपाईँ हामी कुराकानी गरिरहेका छौँ संविधानको रक्षाका निम्ति भनेर पुराना पार्टीहरू लागि राख्नुभएको छ र राष्ट्रपतिज्यूले पनि भन्नुभएको थियो संविधान रक्षा गर्यौँ र संविधानकैबाट उपयुक्त पात्र अथवा उपयुक्त एउटा जुक्ति निकालेर चाहिँ अहिलेको सरकार बनायौँ भन्ने काम गर्नुभएको छ उहाँले।
त्यसको के सन्देश हो भने केपी ओलीलाई सत्ताबाट हटाउने बाहेक अरू उपलब्धि होइन भन्ने खालको सन्देश हो।
भनेपछि केपी ओलीलाई हटाउनु मात्रै थियो, हटाए अरू केही पनि हुनेवाला छैन, भ्रष्टाचारीहरू यहाँ जेल कोही पनि जाँदैनन् त्यसो भए।
जाँदैन, लाने कसले भनौँ न, जस्तो जहाँ जुन जुन निकायले भ्रष्टाचारी छानबिन गर्ने हो त्यहीँ त्यहीँ दलका मान्छे नियुक्त गरेका छ। ती मान्छे त जेनजीका मान्छे छैन नि, अख्तियार प्रमुख जेनजीको मान्छे होइन होला, होइन? कुनै पनि पुलिस प्रशासनमा जेनजीका मान्छे आएका छैनन् होला। त्यही पुरानो सिस्टम, त्यही आर्मी, त्यही पुलिसले घुमाइ फिराइ लगेर पुरानै दलको संविधान बचाइदिइसक्यो त। सुरक्षाको नाममा आर्मीले वा सशस्त्रले केपी ओलीलाई चाहिँ राजीनामा दिन लाउने, तर घुमाइ फिराइ त्यही संविधान, त्यही काम नलाग्ने संविधान, त्यही धर्मनिरपेक्ष भएको संविधान, त्यही संहिता बोकेको संविधान, त्यही संविधानलाई बचाउने भनेर सेनाले नै लगेर राष्ट्रपतिको पोल्टामा हालिदिइसकेपछि अब जेनजीको हातमा के छ र? के पनि छैन।
अनि यो आन्दोलन चाहिँ के का लागि गरे त जेनजीहरूले त्यसो भए?
त्यो उनीहरूलाई पनि थाहा छैन के का लागि गरे भन्ने। जस्तो एउटा प्रदर्शन गरौँ न कस्तो हुँदो रहेछ भनेर चेक गरेको, अब भद्रगोल भइगयो। किनभने त्यसमा चाहिँ अब तपाईँले राज्य पक्षबाट जुन नरसंहार भयो, जति मान्छेहरूको जीव ज्यान भयो, त्यो पछि मान्छेहरू आक्रोशित भए।
भनेपछि
भोलिपल्ट स्वयंस्फूर्त सबै दलका युवा पुस्ताहरू निस्किहाले, जसले गर्दा त्यो जेनजी आयोजकहरूले सोचेभन्दा विपरीत भयो।
भनेपछि सिकारी जङ्गलमा कालिज मार्न गएको थियो, त्यहाँ चाहिँ बाघ मर्यो, बाघ मरिसकेपछि त्यसलाई निल्ने कि ओकल्ने भयो जेनजीहरू त्यसो भए अहिले?
अहिले उनीहरू आफै के अरे यो संविधान त चाहिँदो रहेछ भन्छन्, होइन? संवैधानिक व्यवस्था के हो थाहा छैन, पुलिस आर्मी के हो थाहा छैन। उयो एउटा आक्रोश थियो, सामाजिक सञ्जाल बन्द गरिदिएको आक्रोश थियो र फेरि केही शक्तिलाई केपी ओलीको विरुद्धमा चलखेल गर्ने मौका चाहिएको थियो। त्यो बेलामा तालमेल मिलेर एक किसिमले यो म चाहिँ आकस्मिक दुर्घटना भन्छु म यसलाई, आकस्मिक दुर्घटना, किनभने कसैले पनि सोचेको पुगेन नि त।
आकस्मिक दुर्घटना भयो।
जस्तो जुन देशमा लाखौँका सदस्य छन् भनेर फुर्ती लाउने पार्टीले सोचेको पुगेन, उनीहरूसँग सूचना रहन्छ, आर्मी पुलिसले सोचेको पुगेन, अब देशका कुनै पनि निकायले सोचेको पुगेन भनेपछि अब सरकारले स्वयंले सोचेको पुगेन, नेपालको कर्मचारी तन्त्रले सोचेको पनि पुगेन, जेनजी स्वयंले पनि सोचेको पुगेन, अरू दलहरूले सोचेको पनि पुगेन भने चाहिँ कसैले पनि सोचेको नपुग्नु भने त त्यहाँ त अपरिपक्वताको पनि पराकाष्ठा भएन। सबै अपरिपक्व मान्छेहरूले चाहिँ संयन्त्रहरूको नेतृत्व गरेर बसेका रहेछन् भन्ने कुरो त प्रमाणित भयो नि त।
अब के हुन्छ त हाम्रो देशमा?
अराजकता,
अराजकता मचिन्छ।
यो गरेकै अराजकता। जस्तो यो माओवादी द्वन्द्वपछिको सबैभन्दा ठुलो द्वन्द्व जेनजी आन्दोलनबाट भयो, होइन? धनजनको क्षति भयो, अनाहकमा निर्दोष मान्छेहरू पनि पीडित छन्। भनेपछि यो त ठ्याक्कै उस्तै नचाहिने द्वन्द्व त भयो। अब यसले तत्काल सम्बोधन गर्न सक्ने आधार कहीँ पनि देख्दैनौँ हामीले। जस्तो राष्ट्रपतिले अध्यादेश चलाएर आफू खुसी सरकारलाई चल्न दिने भयो भने ल अहिलेका मन्त्रीहरूले केही जनपक्षीय अध्यादेशहरू ल्याउँछन् कि कानुनहरू ल्याउँछन् कि गर्छन् भन्नु त्यो सम्भावना देखिँदैन, किन दलको सल्लाह बिना राष्ट्रपति चल्ने त्यस्तो अवस्था देखिया छैन। सेनाले लगेर राष्ट्रपतिलाई जिम्मा लगाइदिइसक्यो होइन, आफू पन्सिसक्यो। अब सेना सशस्त्रले वा पुलिसले भोलि फेरि सुरक्षा दिएर शान्ति सुव्यवस्था कायम गर्छन् भन्ने कुरो त्यो देखिएन। दुई दिनमै जस्तो अघिल्लो दिन कसको आदेशले गोली हानेको, भोलिपल्ट कसको आदेशले चाहिँ सामान्य के अरे अब अदालत जस्तो सिंहदरबार जस्तो पनि सुरक्षा नदिएको त, भोलिपल्ट चाहिँ जहाँ गए नि जे गए नि छोडिदिनु भनेर आदेश कसले दियो? अघिल्लो दिन त्यत्रो 70-80 जना मान्छे मर्ने गरी गोली हान्नु भनेर कसले आदेश दियो? मान्छे क्वेसनै क्वेसन छन्, प्रश्नै प्रश्न छन्।
अघिल्लो दिन सरकार थियो, पछिल्लो दिन सरकार थिएन। अघिल्लो दिन किनभने प्रधानमन्त्री केपी शर्मा ओली थिए, गृहमन्त्री रमेश लेखक थिए। प्रधानमन्त्री र गृहमन्त्रीले आदेश दिइसकेपछि गोली हान्नुभयो होला प्रहरीहरूले चाहिँ।
अनि त्यस्तो हुँदैन। सरकार गइसकेपछि पनि अर्को सरकार नबनेसम्म काम चलाउ हुन्छ, उसैले शान्ति सुव्यवस्था कायम गर्ने दायित्व हुन्छ।
अह अह अह
अनि सेना पुलिस प्रहरी कर्मचारी भने त जस्तो गृह सचिवको काम के त तलब खाने मात्र हो त, सिडिओको काम के त अघिल्लो दिन मान्छे मार्ने भोलिपल्टबाट भाग्ने मात्र हो त। अनि यिनीहरूले नैतिक रूपमा कहाँ जिम्मेवारी वहन गरे त? अनि पुलिस प्रशासनले सशस्त्रले के गर्यो, आर्मीले के गर्यो भनेपछि आर्मी ब्यारेकै छ सिंहदरबारमा, हामीलाई गेटमा त आर्मीले पनि रोक्छ नि त सिंहदरबार छिर्दा होइन।
अह अहो ओहो हो हो
भनेपछि त्यो दिन आन्दोलनकारी आउँदाखेरि किन रोकिएन त? वा रोक्यो भने पनि सम्बन्धित ठाउँमा खबर गरेर त्यसको लिनुपर्ने, गोली नै हान्ने मान्छे नै मार्नुपर्छ भन्ने छैन नि। सामान्य दङ्गा व्यवस्थापनका सामान्य नियमहरू पनि किन लागू गरिएन होइन? हुलदुङ्गाबाट जोगाउनलाई त गोली हान्ने मात्र त विधि छैन नि। त्यत्र ट्रेनिङ लिएका यत्रो वर्षसम्म जागिर खाएका मान्छेहरूले सिकेको के त? भनेपछि यो त कुनै पनि कुरो जसले जे भने पनि पत्याइहाल्ने अवस्था छैन,
ओके, भनेपछि यो जुन जेनजीहरूको आन्दोलन छ, जेनजी भनेको नयाँ पुस्ता, अहिलेका नेताहरूको नाति पुस्ता हो जेनजी भनेको चाहिँ। उहाँ 28 वर्ष मुनिको हुनुहुन्छ। उहाँहरूले जुन आन्दोलन गर्नुभएको थियो त्यो आन्दोलनमा जसले मध्यस्थकर्ताको भूमिका निर्वाह गरिराख्नु भएको थियो, आज उनीहरू मन्त्री बने र उनीहरूले नै त्यो जेनजीको आन्दोलनलाई चाहिँ हाइज्याक गरे भन्ने आरोप पनि लागिरहेको छ। उनीहरूलाई तितर बितर बनाइयो, उनीहरूलाई फुटाउने काम गरियो भन्ने कुरा पनि भइरहेछ। के त्यो भएको हो त्यसो भए?
त्यो सत्य हो। र अर्को कुरो तपाईँले के बुझ्नुहोस् भने बालेनले स्ट्याटस नलेखुन्जेलसम्म जेनजीलाई के माग्ने भन्ने पनि थाहा थिएन। संसद विघटन पनि त बालेनको स्ट्याटसबाट नै सिक्या हुन्।
भनेपछि
त्योभन्दा अगाडि त भ्रष्टाचार विरुद्धको प्रदर्शन मात्र थियो क्या। त्यो भ्रष्टाचार विरुद्धको प्रदर्शन सकिएपछि के के गर्ने भन्ने कुरा चाहिँ त्यो पहिले दिन वा दोस्रो दिनसम्म क्लियर आइसकेको थिएन। अहिले पनि जेनजीको नाममा तपाईँले 10-20 वटा झुन्ड 10-20 थरी कुरा गरेको, मिडियामा त्यही अनुसार नाचेको, आफ्नो हिसाबले पत्रकार सम्मेलन गरेको, त्यो
ओहो ओहो, यहाँ त यतिसम्म देखियो कि काङ्ग्रेसका जेनजी, एमालेका जेनजी, माओवादीका जेनजी, रासोपाका जेनजी, बालेन शाहका जेनजी भनेर देखिए।
हरेक त्यो सुरुवातै के गरियो भने यो वर्ष यो उमेरदेखि यो उमेरसम्मका नआउनु भनेपछि त्यो उमेरका सबै मान्छेले आफूलाई जेनजी ठाने क्या, जुनसुकै दलमा लागेको भए पनि त्यो आफूलाई जेनजी ठानेर उनीहरू प्रदर्शनमा उत्रे भनेको यो अराजकता जस्तो।
अह अह
मैले अझ जिस्टमा जाँदा के हो भने जुन शक्तिले राज संस्था बदनाम गर्यो, जुन शक्तिले बदनाम गरेको कारणले दरबार हत्याकाण्डहरू भए र त्यही शक्तिले यो दलहरूलाई बदनाम गरिया डिजाइनहरू हो नि सबै।
अह अह भनेपछि अन्तर्राष्ट्रिय शक्ति यहाँ परिचालित भएको छ।
हिजो विधि होइन राष्ट्रिय अन्तर्राष्ट्रिय सबै जुन जुन मान्छेहरूको कुरामा लागेर दलहरूले राजालाई शत्रु ठाने, राज संस्था जाँदाखेरि चाहिँ हामी राजै हुन्छौँ भन्ने ठाने, त्यो भ्रम थियो।
अह अह अह
दलहरू अहिले पनि हिजो आजका वक्तव्य हेर्दाखेरि पनि उनीहरूको त्यो मती सुध्रेको अझ पनि देखिँदैन, आफ्नो नालायकपन चाहिँ अझ पनि छोप्न खोजेको देखिन्छ।
अह अह अह
उनीहरूले देशैभित्रको शक्तिलाई पहिचान नगरेर विदेशीले थिलथिलो बनाएको शक्तिलाई विस्थापित गरेर जुन राज्य सत्ता कब्जा गरे भन्ने जुन भ्रम पाले, त्यही शक्तिले जस्तो यही भनौँ न, अस्ति अन्तरिम सरकार घोषणा हुनुभन्दा अघिल्लो दिन रात राजा आइहाल्यो जसरी हल्ला पिटे।
त्यो त तपाईँहरूले पिट्नु भयो अरे नि त।
अब फेरि अब त्यो आरोप हो, जस्तो हामीले हल्ला पिट्दै पिटिने भए त म हिन्दू राष्ट्रको लागि आजै हल्ला पिट्थेँ नि त, मैले पिटे हल्ला किन लागु हुँदैन?
अह अह
त्यो रात चाहिँ कसले त्यस्तो हल्ला पिट्यो त होइन? त्यही रात चाहिँ के अरे नारायण हेटीमा सफा गर्न किन जानु पर्थ्यो?
अह
त्यही रात चाहिँ के अरे बोर्ड हटाउन किन जानु पर्थ्यो? वा सरकारकै मान्छे राख्नलाई त्यो ठाउँ खाली गरे भने त्यो कुरो भन्दिनँ किन रोकेको थियो भनेपछि त्यो पिटे, त्यो नियोजित रूपमा हल्ला पिट्या हो।
अह अह
त्यो पिटेर के साबित गर्न खोजेको, दलहरूलाई किन धम्क्याएको भन्दाखेरि यदि अहिले यो भने मानेनौ, संसद खारेज मानेनौ र तिमीहरू चाहिँ अब निर्वाचनलाई तयार भएनौ भने राजा आउँछ भनेपछि दलहरू तर्सिए।
अह अह
भनेको राजा देखाएर दल तर्साउने, दल देखाएर राजा तर्साउने।
अह
यसरी चाहिँ त्यो जसले खेलिरहेछन् यो 20-30 वर्षदेखि नेपाल बन्न नदिने अराष्ट्रिय तत्त्व होइन, अदृश्य तत्त्व होइन, अकल्पनीय तत्त्व, कल्पना नगरेको तत्त्व क्या, त्यो तत्त्वले एकले अर्कालाई तर्साएर चाहिँ आफ्नो स्वार्थ पूर्ति गरिरहेछ।
यो तपाईँले यो भनिरह
यो राष्ट्रघात गर्नलाई चाहिँ हरेक नयाँ नयाँ घटना घटाएर राष्ट्रघात गर्ने हो नि त। दरबार हत्याकाण्डपछि के केलाई राष्ट्रघात मान्ने, अब यो जेनजी काण्डपछि के केलाई राष्ट्रघात मान्ने। तर नेपाली जनताले जतिखेर बुझ्छन् त्यतिखेर ढिलो भइसक्छ, जहिले पनि त्यस्तै भएको छ।
भनेपछि राष्ट्रघात गर्नेमा को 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 हुन् अलिकति तपाईँले बुझेअनुसार बुझाइदिनुहोस् न त।
विदेशी वाद विचारमा हिँड्ने सबै हुन्, किनभने राष्ट्रघातको चाहिँ सीमा हुन्छ क्या प्रभु। विदेशी टुथपेस्टले बिहान उठेर दाँत माझ्दाखेरि एक एक रुपियाँ कुला गरेर थुक्छ भने पनि त्यो कुला गरेर थुक्नु पनि राष्ट्रघाती हो क्या। विदेशी सर्ट प्यान्ट लाएर बिहानदेखि बेलुकासम्म नाचेर हिँड्छ भने त्यो पनि राष्ट्रघात हो नि। दुई पैसा त विदेश गएको नि त।
भनेपछि नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेस भनेका यिनीहरू राष्ट्रघाती थिए, यिनीहरू राष्ट्रवादी थिएनन्। त्यसो भए
तपाईँ सुन्नु न, नेपाल जस्तो इतिहास गर्विलो इतिहास भएको मुलुकमा मैले राजनीतिक दल खोलेँ भने राजा जनकलाई आदर्श मान्छु, पृथ्वीनारायण शाहलाई मान्छु, देउतालाई मान्छु, पशुपतिनाथलाई मान्छु, गौतम बुद्धलाई मान्छु, किराँतेश्वर महादेवलाई मान्छु। म मार्क्स र लेनिन, गान्धी र लिङ्कन किन खोज्छु? जसको नामै विदेशी वाद र विचारबाट छ। त्यो पार्टीका नाम हेर्नु, त्यो नेपाली नाम हो। तपाईँ यसो नेपालमा हेर्नु न, काङ्ग्रेस भने नि विदेशी नाम, कम्युनिस्ट भने नि विदेशी नाम, जेनजी भने नि विदेशी नाम, विदेशी नाम।
जेनजी पनि विदेशी नाम रह्यो।
स्वदेशी ब्रान्डै छैन क्या। लाउने लुगा हेर्नुहोस् विदेशी, अझ औँलो गर्छन्, त्यो कसको संस्कृति भन्ने पनि थाहा छैन होइन। मुठी यसो गरेर फोटो खिच्छन्, त्यो कसको संस्कृति हो, कहाँबाट सुरु भयो, त्यसले कसको पहिचान झल्काउँछ। 125 थरी नेपालीको पहिचान चाहिँ काम नलाग्ने, विदेशीले चाहिँ सामान्य जे गरेको पनि काम लाग्ने भन्ने हुन्छ। भनेको यो त कस्तो भने नेपालमा चाहिँ विदेशी वेशभूषा, विदेशी भाषा, विदेशी सम्बत, विदेशी संस्कृति र विदेशी सोच र वाद विचारहरू चाहिँ लागू गर्नलाई 70 वर्षदेखि सङ्गठित रूपमा दल खोलेर, पार्टी खोलेर, एनजिओ खोलेर, विभिन्न ठाउँमा जागिर खाएर, युएनमा जागिर खाएर, विदेश गएर बसेर अनेक तरिकाले गरेका राष्ट्रघातीहरू छन्।
ओके, त्यसो भए ठ्याक्कै भनिदिनुहोस्, नेपाल बनाउनका निम्ति के के कुरा बन्द गरेको खण्डमा नेपाल बन्छ, जसको कारणले गर्दा अहिले नेपाल ध्वस्त भएको भनिदिनुहोस् त, के के कारण बन्द गर्नु पर्यो त्यसो भए नेपाल बनाउन?
यसमा दृष्टिकोण र वैचारिक कुरा आउँछ। यसमा चाहिँ जस्तो उदाहरणको लागि मैले होटल खोल्ने भने मैले के हेरेर होटल खोल्छु भने गौतम बुद्धलाई मानेर लुम्बिनीमा आउने तीर्थाटन गर्न आउने मान्छे कहाँ कहाँ हुन्, कति आउलान्, तिनीहरूले कति पैसासम्म तिर्न सक्लान् र कस्तो सुविधा दिनु पर्ला भनेर सोध्छु। मैले धर्मशाला खोलेँ भने पशुपतिमा दर्शन गर्न आउने मान्छेहरू कस्ता होलान्, के गर्लान् भनेर खोज्छु। तर एउटा पश्चिमाबाट प्रभावित भएको मोजमस्तीमा बाँच्नुपर्छ भन्ने मान्छेले कति रक्सी बेच्ने, कति मासु बेच्ने, कति छोरीचेली सप्लाई गर्ने, कति यौनकर्मीहरू बढाउने भनेर सोध्छ। डाँडाकाँडामा रिसोर्ट खोलेर यहाँ भजन त गएको छैनन् होइन। भनेपछि अब यो दृष्टिकोण के हो भने पश्चिमाको दृष्टिकोण चाहिँ पृथ्वी बजार हो, यसमा चाहिँ भोग गर्नुपर्छ। हाम्रो पूर्वीय दर्शनको हिसाब चाहिँ के हो भने यो पृथ्वी भनेको आमा हो, आमाको काखबाट जुन धरतीमा झरिन्छ त्यो धरती आमा हो, यो आमाको सेवा गर्नुपर्छ भन्ने बुझौँ। भनेपछि वैचारिक रूपमा सात्विक जीवनशैली र तामसिक जीवनशैलीको लडाइँ हो क्या यो, होइन। माछा मासु जाँड रक्सी मोज मस्ती हत्या हिंसा, नागरिकै कति चोर र कति फटा छन् भन्ने अस्ति जेनजी आन्दोलनले देखाएन। नागरिक जनतै चोर छ, जनतै लुट्न जान्छ, जनतै कुट्न जान्छ, मान्छे नचिनी बाटामा ब्ल्याङ्क ब्ल्याङ्क पिटिया छ। त्यस्तो हिंसक त्यो त पशु असुर अब जनावरको जस्तो स्वभाव त मान्छेमा देखियो नि त।
त्यति बेला त आवेग थियो नि त, आवेग थियो, रिस थियो।
मान्छे होइन सुन, हो आवेग त हामीलाई पनि त हुन्छ नि, हामी किन रिसाउँदैनौँ त? हाम्रो आवेग किन कन्ट्रोल हुन्छ भन्दा हाम्रो खानपान, हाम्रो वैचारिक शैली, हाम्रो सोचाइ, हाम्रो कारणले हामी कन्ट्रोलमा बस्छौँ। मान्छे सप्रियो भने देउता बन्छ, मान्छे बिग्रियो भने राक्षस बन्छ क्या। मान्छे चाहिँ बिगार्दैछन् कि सपार्दैछन् भन्दा हाम्रो हिसाबले त बिगार्दैछन् नि। अम्मल हुने कुरा, गाँजा खुवाउने कुरा, ड्रग्स खुवाउने कुरा, रक्सी खुवाउने कुरा, मासु खुवाउने कुरा, व्यभिचारी बनाउने कुरा होइन, कसैका घर राम्रोसँग चलेको छैन, कसैको शरीर के अरे भान्सामा गतिलो तरकारी आउँदैन, विषादी नि विषादी भएका फलफुल छन्, युरिया हालेका अन्न छन्, कुनै मापदण्ड छैन, राज्य कहीँ छैन, न तरकारी चेक गर्न सक्छ न अन्न चेक गर्न सक्छ, सरकारको कहीँ उपस्थिति छैन, मात्र ट्याक्स लगाउन र भ्रष्टाचार गर्न मात्र सरकार उपस्थिति छ। यो भद्रगोलमा अब धमिलो माछामा के अरे धमिलो पानीमा माछा मार्ने भने जस्तो यो भद्रगोल पहिले सृजना गर्ने, अराजकता सृजना गर्ने र त्यो अराजकतामाथि चाहिँ हस्तक्षेप गर्ने र आफ्नो स्वार्थ पूर्ति गर्ने। जस्तो अहिले बनेका सरकार, जस्तो सुशीला कार्की आउन्जेलसम्म मान्छे निराश थिएनन्, तर उनले बनाएका मन्त्री देख्ने बित्तिकै मान्छे आधी मान्छे निराश भए नि।
किन कुलमान घिसिङ चाहिँ आशाका व्यक्ति हुन्, अहिलेका अर्थमन्त्री पनि के अरे अर्थमन्त्री पनि आशाको किरणबाट उदाइरहेका छन्, सँगै गृहमन्त्री झन् बालेनका व्यक्ति, उनले सबैलाई कारवाही गर्न सक्छन् भनेर आशा जगाइरहेछन्। फेरि तपाईँले निराशा भनिराख्नु भएको छ, कुन आधारले निराशा भन्नुभयो भनिदिनुहोस् त।
अब यस्तो क्या, कुलमान आफै एमसिसीको बोर्डमा भएको सदस्य हुनुभयो। उहाँले विद्युत प्राधिकरणमा जति काम गर्नुभयो त्यसको जति प्रशंसा गरे पनि उहाँको अन्तर्राष्ट्रिय नेटवर्क दह्रो छ भन्ने कुरो उहाँको धेरै कुराहरूले पुष्टि गर्छ। अब जुन गृहमन्त्री बनाउनु भयो उहाँ त गाई काट्न पाउनुपर्छ भनेर मुद्दै हालेको र गाई काट्दाखेरि 12 वर्ष सजाय थियो भने 3 वर्ष घटेकोमा गर्व गर्ने व्यक्ति रहेछ, खुसी हुने यो राम्रो भयो भनेर होइन। उहाँको श्रीमतीले कुमारी पूजामा चाहिँ कुमारीहरूको अन्याय भयो भनेर संस्कृतिको विरुद्ध मुद्दै हालेर रहेछ। र उहाँहरूको पृष्ठभूमि त्यहीँबाट, जस्तो बालेनको कुरा पनि, बालेन मेयर हुनुभन्दा अगाडि कहाँ काम गर्थे, के जागिर खान्थे, कुन शैलीको जीवनशैली थियो, अब के गर्छ, उसको विचारको मेनिफेस्टो के हो, सैद्धान्तिक कुरो के हो भन्ने कुरो गुमराह छ। किन बालेन चाहिँ कुन वादी हो त, कुन सिद्धान्त हो त, कुन मूल्य के हो, नेपालवादी भनेको के हो, के हो, नेपाललाई माया कसरी गरिन्छ त?
नेपालीवादी हो उहाँ, नेपाललाई माया गर्ने मान्छे, नेपालको सेवा गरेर।
नेपाललाई सुन्नु, नेपालमा के अरे टुरिज्मको नाममा वेश्यालय बढाएर पनि माया गरेकै छन् मान्छेले होइन। तर तीर्थाटन र देवी देवताको दर्शन गर्नलाई मान्छे ल्याउनुपर्छ भन्ने पनि माया गरेकै छन्। कुन मूल्य मान्यतामा देश बनाउने हो क्या? देश त बनाउने, कसरी बनाउने? विदेशी खानपान, विदेशी रहनसहनलाई बढाएर बढाउने वा स्वदेशी परम्परालाई अगाडि बढाएर लिएर जाने भनेको उहाँले
किन बालेन शाहले लोकल काठमाडौँको लोकल नेवारी परिकारहरूलाई चाहिँ प्रमोट गरिराख्नु भएको छ, लोकल जुन ब्रान्ड छ त्यसलाई प्रमोट गरिराख्नु भएको छ क्या?
त्यो सुन्नु न, त्यो भोटको राजनीति हो। सुन, नेपाल भनेको सुन्न, काठमाडौँ भनेको अहिले नेवार मात्र पनि छैनन्, 125 थरी नेपाली बस्छन् होइन। तपाईँ के बुझ्नु भने उहाँ यदि नेवारी सम्प्रदाय मान्ने हो र नेवारी परम्परालाई सम्मान गर्ने हो भने नेपाल धर्म सापेक्ष हुनुपर्छ किन भन्नुहुन्न उहाँ? धर्म नमान्ने नास्तिक मुलुक हुनलाई किन उहाँले त्यो बोल्नुहुन्न त्यो विषयमा? त्यो विषयमा बोले हुन्छ नि। र अर्को कुरो बालेनलाई मलाई सबैभन्दा डाउट लागेको चाहिँ के हो भने, त्यो अब कतिको सान्दर्भिक हुन्छ, जो व्यक्तिले जेनजीलाई पटक पटक स्ट्याटस हालिहाली आन्दोलित बनायो, उत्तेजित बनायो, बिरामीलाई भेट्न गएको छ अहिलेसम्म?
छैन,
पशुपतिमा आर्यघाटमा श्रद्धाञ्जली दिन गए?
गएनन्।
गएनन् होइन। तर त्यही बालेन हो नि, दुर्गा प्रसाईले तिनकुनीमा गरेको कार्यक्रमको होइन, राजा ज्ञानेन्द्रले चाहिँ तिनकुनीको कार्यक्रमलाई शुभकामना भनेको थियो, यसो यसो गर्नु है दुर्गा प्रसाई भनेर निर्देशन गरेको थियो?
थिएन, थिएन।
थिएन। तिनकुनेको कार्यक्रम चाहिँ राजाले गराएको भने चिठी काट्ने त्यही बालेन हो कि होइन?
ओ
त्यही बालेनको कानुनी सल्लाहकार अहिलेको गृहमन्त्री हो कि होइन?
ओ
राजालाई अनाकमा मुछेर दुर्गा प्रसाईको आयोजना भएको कार्यक्रमलाई राजाको टाउकामा हाल्ने बालेनले आफैले उत्तेजित बनाएर, आफैले ओनरसिप लिएर होइन, अहिले जति जेनजी घटना भयो त्यो आर्थिक क्षति र ती ज्यान जतिको गयो त्यो ज्यानको मुद्दा बालेनलाई लाग्छ कि लाग्दैन?
अँ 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 कुन आधारले गर्ने बालेनले? बालेनको त बालेनले स्ट्याटसमा राम्रैसँग लेख्नु भएको छ, यो टोटल्ली जेनजीको आन्दोलन हो, यहाँ कसैले कुनै राजनीतिक दलका व्यक्तिहरू उपस्थित नहुनु होला, अभियन्ताहरू उपस्थिति नहुनु होला, म त मेरो उमेर त बुढो भइसक्यो, मेरो समर्थन मात्रै छ, तर म बुढो भएको कारणले गर्दा म जान पाउँदिनँ भनेर त स्ट्याटस लेख्नु भएको छ त उहाँले।
तपाईँ होइन, त्यति मात्र छ र तपाईँ आफूलाई मन लागे मात्र नभन्नु न।
अँ
जेनजीको हमेसा म साथमा छु होइन, यो गर्नपर्छ, संसद विघटन नभएसम्म जेनजी मान्न हुँदैन, फलानुलाई प्रधानमन्त्री बनाउँदाखेरि मेरो समर्थन छ, ती अरू कुरा चाहिँ भन्नु पर्दैन।
अँ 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 अँ
त्यो त ओनरसिप ल्यायो नि जेनजीको आन्दोलनको।
होइन, उहाँले यस्तो जेनजीले हो हो हो
सुन्नु सुन्नु सुन्नु, तपाईँ गाइडलाइन दिइरहनु भएको छ। राजा ज्ञानेन्द्रले दुर्गा प्रसाईलाई गाइडलाइन दिएको थियो। राजा ज्ञानेन्द्रलाई चिठी काट्ने बालेन जेनजी आन्दोलनको क्षतिको जिम्मा लिने कि नलिने? उसलाई चिठी कसले काट्ने अब? त्यहाँको प्रशासनले यो के अरे आन्दोलनमा चाहिँ समर्थन थियो, यो तोडफोड दुनियाँदारी जति फोहोर जे जे थियो नि त्यसको शुल्क चाहिँ महानगरपालिकाले बालेनलाई कटाउन सक्छ त? भनेपछि यहाँ कोही पनि निष्पक्ष छैन, यहाँ सबै स्वार्थी छन्, आफ्नो स्वार्थअनुसार कुरा गर्छन्। अब यहाँ यही कुरो सुन्न, अहिले बालेनका विरुद्ध बोल्दा सुन्न, बालेनका विरुद्ध बोल्ने बित्तिकै एउटा समुदाय बिचरा, अब हिजो माओवादीको विरुद्ध बोल्दा यस्तै थियो कि 62-63मा हामीले यो धर्मनिरपेक्ष गलत भयो, यो दलहरूले राज्य चलाउन जान्दैनन्।
भनेपछि बालेन शाह स्वार्थी देख्नुभयो तपाईँले? अँ अँ
किन तपाईँ यसो सोच्न, गाउँमा गाउँको मान्छेलाई पिट्यो होला, गाउँमा लुट्यो होला, गाउँमा कुट्यो होला, अनि मन्त्री बन्ने र सांसद बन्ने क्षमता त्यति हो त?
अँ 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 अँ
रमाइलो नि। हिजो जस्तो जनआन्दोलनबाट आएका व्यक्तिहरू रातारात सांसद भए, मन्त्री भए, उनीहरूले राज्य सत्ता चलाउन सके। तपाईँ अहिले पनि दलका धेरै मान्छेहरूलाई तपाईँ गृहमन्त्री भन्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ, मलाई उहाँलाई गोस्सा र भौचर बनाउन आउँछ कि आउँदैन, त्यो किराना पसल चलाएको अनुभवी छ कि छैन पनि मलाई थाहा छैन। कानुनका दफा पढाएर न्यायाधीशको अगाडि बोलेर मात्र राज्य संरचना चल्छ।
अँ
125 थरी नेपालीको मेन्टालिटी थाहा हुन्छ, सोचहरू थाहा हुन्छ, होला, कुनै विदेशी दात्री निकायलाई रिझाउन सजिलो होला, नेपालका पीडाहरू देखाएर त्यहाँबाट पैसा लिन सजिलो होला, तर जो मान्छे आफै विवादमा आइसकेको छ उसले त्यो सार्वजनिक पद लिन्न भन्न सक्नु पर्दैन।
अँ
जस्तो के अरे अहिलेको गृहमन्त्री बन्ने भन्ने बित्तिकै धेरै विरोध भयो, मेरो नाममा विरोध आयो, म जस्तो स्वस्थ छविको मान्छे विरोध आउँदा आउँदै त्यो पदमा किन जानु? त्यहाँमाथि फेरि त्यही गृहमन्त्रीले अघिल्लोचोटि केपी ओलीले संसद विघटन गर्दा के के बोलेको थियो भिडियोमा गएर हेर्नु न, भनेपछि अहिले जेनजीको आन्दोलनमा संसद विघटन गरेको चाहिँ ठिक होइन, यो संविधान ठिक भयो, राष्ट्रपतिले अहिले संविधान के अरे संसदभन्दा बाहिरबाट सरकार बनाउँदा नि ठिक भयो, तर आफूले मन्त्री खाने भएपछि चाहिँ यो ठिक भयो, तर हिजो दलका मान्छेले गरे त जे पनि बेठिक हुन्थ्यो नि त। भनेपछि मलाई चाहिँ हेर्नु, मैले निराश कुरो गरेँ होइन, मैले नेपाल र नेपालीको भविष्य ठ्याक्कै लिड गर्ने गरी अहिलेका कुनै पनि गतिविधिले साथ दिन्छ भन्ने कुरो म कतैबाट पनि कन्भिन्स छैन। यदि कोही सुन्नु, यदि कोही त्यस्तो व्यक्ति, विद्वान व्यक्ति हामीसँग बहस गर्न चाहनुहुन्छ भने हामी तयार छौँ।
भनेपछि
कहाँ बसेर खुल्ला खुल्ला बहस गरौँ, धर्मशास्त्र अनुसार गर्ने कि विश्व इतिहास अनुसार गर्ने कि यो जियोपोलिटिक्स अनुसार गर्ने कि कुन हिसाबले नेपालको हितमा छ त्यो कुरो पुष्टि हुने कुनै आधार देखिँदैन।
भनेपछि
जस्तो उदाहरणको लागि भन्नु न, संसद विघटन भयो, प्रदेशको संसद त जिउँदैछ, अब के हुन्छ?
छ
सातवटा सरकार के हुन्छ त?
चल्छन्,
चल्छ। के चेन्ज भयो त? प्रदेश खारेज त जेनजीहरू अहिले पनि भनिरहेछन्, अब त्यो खारेज कसले गरिदिन्छ त? प्रदेश खै त गरे गर्छन् त भने के जुक्ति लगाएर तिम्रो संविधान जोगाइदिएको छु भनेर दललाई उहाँ चोचो मिलाउने राष्ट्रपतिले प्रदेश खारेज गर्छन्।
राष्ट्रपतिले गर्नु पर्यो।
अनि भनेको अब तपाईँ के बुझ्नुहोस् भने जेनजी पनि असङ्गठित फोर्स हो। अब भोलि पार्टीका साँच्चै सङ्गठित फोर्स, हिजो त अचानक दुर्घटना भयो, पार्टीले तयारी गर्नै पाएन क्या। अब एमाले, काङ्ग्रेस, माओवादी यो त हेर्नु राज्यको ढुकुटी चलाउने मामलामा त यी त सबै एकै ठाउँमा आउँछन्। जस्तो तपाईँ यहाँ सोच्नु न, तपाईँ सोच्नु त, चाइना पनि राजा विरोधी, इन्डिया पनि विरोधी, अमेरिका पनि राजा विरोधी होइन, अनि काङ्ग्रेस पनि राजा विरोधी, रासोपा पनि राजा विरोधी होइन, बालेन पनि राजा विरोधी, कम्युनिस्ट पनि राजा विरोधी, सबै राजा विरोधी।
हो,
यो विदेशी शक्ति र स्वदेशी शक्ति सबैको एउटै भाषा के गरी मिल्छ? यो संयोग हो कि यो डिजाइन हो क्या?
अब यस्तो नि, राजालाई यस्तो अन्य नेताहरू जस्तै राष्ट्रपति पनि कुनै समय गरिबको व्यक्ति हुनुहुन्थ्यो, गरिबको कोखबाट जन्मिनु भएको थियो, उहाँ राष्ट्रपति बन्नुभयो।
यो प्रश्न है, प्रश्न हो।
प्रधानमन्त्री केपी शर्मा ओली पनि अरूकै घरमा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि अरूकै घरमा बसेर जुठा भाँडा माझेर चाहिँ आज उहाँ प्रधानमन्त्री बन्नुभयो।
त्यही भएर त भ्रष्टाचार गर्यो। खाना नपाएको मान्छेले ढुकुटी भेटाएपछि भ्रष्टाचार गर्दैन? तपाईँ अहिलेको लुट्दै हिँड्ने डाकाहरूलाई, जो अहिले यो आन्दोलनको नाममा लुट्दै हिँडे नि, चोर्दै हिँडे नि, ती नेपाली नै हुन् नि। जनता भन्दैमा हुँदो रहेछ त, खराब जनताले त खराब नेतै छान्छ नि त। खाना नपाउनेलाई तपाईँले ढुकुटी जिम्मा लगाएपछि उसले खायो भनेर रिस गरेर हुन्छ। र अर्को कुरो तपाईँले भने जस्तो पश्चिमाहरू, यो विदेशी शक्तिहरू त्यस्तो विधि ज्ञानी धनी मान्छेलाई चाहिँ राजा हुनु हुँदैन भन्थे भने बेलायतको राजालाई नै हटाइदिए भयो होइन, भुटानको राजालाई नै हटाइदिए भयो, मलेसियाको राजालाई नै हटाइदिए भयो, थाइल्यान्डको राजालाई नै हटाइदिए भयो होइन, मुस्लिम कन्ट्रीका राजाहरूलाई नै हटाइदिए भयो, क्रिस्चियन कन्ट्रीका राजाहरूलाई नै हटाइदिए भयो। किन हटाउँदैनन् त? त्यहाँका राजा चाहिँ भयङ्कर राम्रा हुने, नेपालका राजा मात्र खराब हुने भन्ने हुन्छ? त्यो होइन। हेर्नु, खास के हो भने नेपालको राजा भनेको चाहिँ पृथ्वीकै सबैभन्दा जेठो हुन्छ प्रोटोकलको हिसाबले।
ए, प्रोटोकलको हिसाबले।
किनभने जस्तो इन्डियाले र नेपालमा राजा किन चाहँदैन भने इन्डियन राष्ट्रपतिले राजा मान्नु पर्यो, हिन्दू राजालाई नमान्ने त राष्ट्रपति हुँदैन। अहिले के भइरहेछ भने राष्ट्रपति वा प्रधानमन्त्री त फोन गरेर एमएससीको एउटा सामान्य कर्मचारी मार्फत निर्देशन गर्न मिल्ने नेता, होटेल होटेलमा गुलामी गर्न आउने नेता, राजदूतकै गुलामी गर्ने नेता हुँदाहुँदै आफू नै गएर ढोकामा उभिनुपर्ने, भेटी चढाउनु पर्ने राजालाई कसले मान्छ? खास राजा किन रुचाउँदैनन् विदेशीले भन्ने कुरो बुझ्नु पर्यो नि। जस्तो विदेशको अमेरिकाको संसदमा जाँदा पनि राजा आइसकेपछि सबै उठेर स्वागत गर्नुपर्छ, तर अहिलेको नेता जाँदा त एउटा कर्मचारी मार्फत पठाइदियो भनेको यो सिनियर राजाहरू सिनियर किन सिनियर हुन्छ भन्दा संसारका कतिपयवटा देश नभन्दाखेरि नेपालको राजा थिए, देश थियो, सबैभन्दा जेठो देश हो, संसारको सबैभन्दा खतरा सभ्यता बोकेको देश हो। अनि कुनै पनि कुरामा दलाल नभएको, कुनै अङ्ग्रेजको, मुस्लिमको, क्रिस्चियनको कहिले पनि गुलाम नभएपछि त कहिले पनि जुनियर भएन नि त, बराबरी नै हुने भयो नि त विदेशीसँग। त्यो हैसियत देखेर रिस उठ्ने हो कि विदेशीलाई। यो कुरो नेपाली जनताले बुझेको छैनन्।
ओके ओके
नेपाली जनताले यो कुरो नबुझेसम्म चाहिँ समस्या समाधान आउँदैन।
ओके। तपाईँले अघि एउटा कुरा के भन्नुभयो भने नेपाली जनताको विश्वासका निम्ति, नेपाली जनताको निम्ति काम गर्ने व्यक्ति मैले कोही पनि देखिनँ भन्नुभयो। जस्तै अहिले त अस्ति मात्रै जुन जेनजीहरूले आन्दोलन गर्नुभयो, ती जेनजीहरूले बालेन शाह तिमी कहाँ छौ, हाम्रो प्रधानमन्त्री बनिदिनु पर्यो भने हो, हर्क साम्पाङ मलाई प्रधानमन्त्री चाहियो भनेर आए, गोपी हमाल, जो यी व्यक्तिहरू छन् नेपाल बनाउँछौँ भनेर लागि परेका छन्, यिनीहरूबाट तपाईँको आशा छैन भनेपछि त्यसो भए
मैले अहिले भने नि, कुन मूल्य मान्यतामा बसेर देश बनाउने? देश त भाडामा दिए पनि बन्छ, भन्दैन? जस्तो अङ्ग्रेजले आएर आफ्नो सामान लानलाई ट्रेन बनाए, अङ्ग्रेज भागेपछि त्यो ट्रेन अहिले इन्डियामा चलिरहेछ, अनि इन्डियाले विकास गर्यो भनेर भन्छ त। आज विदेशीहरू, हिजो राजाको पालामा विदेशीहरू दलभित्र मात्र थिए, राजनीतिक दलभित्र मात्र थिए। राजालाई हटाएपछि विदेशीहरू अहिले क्रिस्चियनको नाममा, मुस्लिमको नाममा, काङ्ग्रेसको नाममा, कम्युनिस्टको नाममा, एनजिओ आइएनजिओको नाममा वडा वडामा पुगेका छन्। त्यही भएर त दलको औचित्य सक्यो नि त। अहिले दललाई बदनाम कसले गरायो त? जसले राजालाई बदनाम गरायो त्यसैले दललाई बदनाम गरायो नि त, होइन?
ओके।
भनेपछि दलको औचित्य एउटा कस्तो हुन्छ भने दलालहरूको चाहिँ एउटा फेज हुन्छ के, कुन समयदेखि कुन समयसम्म कति काम चाहिँ दलाल मार्फत गराउने, त्योभन्दा पछि अर्को दलाल खडा गरिन्छ। र फेरि तपाईँ के बुझ्नुहोस् भने जस्तो दलाल म भएँ भन्ने मान्छेलाई थाहा हुँदैन। जस्तो उदाहरणको लागि म कसैलाई नेता मान्छु, होइन, एकछिनलाई मान्नुहोस् म पार्टीको कुनै ठुलो नेतालाई नेता मान्छु, त्यो नेता चाहिँ बिकिया छ तर म उसलाई चाहिँ सम्मानपूर्वक मानिरहन्छु भने म त नेतासँग मिलेर काम गरिरहेको छु भन्न ठान्छु।
हो।
त्यो नेता दलालसँग मिलेको छ छैन थाहा नपाएपछि त मैले दलालको लागि काम गरिरहेको छु भने सोच्दिनँ नि। तर दलाल उता शक्ति केन्द्र त के ढुक्क हुन्छ भने त्यो मान्छे त्यो मार्फत चल्छ, त्यो मान्छे त्यो मार्फत चल्छ, त्यो पनि मेरै मान्छे हो, त्यसले जे जे गरे पनि मेरै कन्ट्रोलमा गरिरहेछ भनेर छोडिदिन्छ नि त। भनेपछि यो दलालहरूको नेटवर्कको बारेमा नेपाली जनताले जहिलेसम्म बुझ्दैनन्, सामान्य इन्द्रिय स्वार्थको लागि भनेको भोगी, होइन, सानसानो सुख सुविधाको लागि जहिलेसम्म नेपाली जनता अब आफ्नो सुख सुविधाको लागि चोर्दो त रहेछ सार्वजनिक ठाउँमा, मान्छे गाडी चोर्दो रहेछ, एक्लै भेट्यो भने त के गर्छ भन्न, मान्छे गाडी लुट्दो रहेछ, मान्छे गाडी जलाउँदो रहेछ भनेपछि जनतालाई पनि विश्वास गर्नुभयो त। यो जनता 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 भनेर जनता नाममा ठग्न पनि भएन क्या। अब बेहोस लुच्चो लफङ्गो जनता त के त्यो जनता भयो त? त्यसलाई जनता जनता भनेर उचाल्नु पर्ने के कारण छ? राजधानीमा बसेको मान्छे दिउँसै दिनदहाडै सामान चोर्दै हिँड्छ भने अब गाउँ ठाउँको मान्छेहरूलाई के दोष दिने? देश अहिले लाजमर्दो अवस्था छैन।
भनेपछि
राजनीतिक दल विश्वासविहीन, कर्मचारी बिजोग, पुलिस प्रशासनको भर भएन, आर्मीको सम्म भर भएन, होइन, जनता चोर्न थाल्छ, लुट्न थाल्छ। अब तपाईँ कहाँ जानुहुन्छ समाजमा?
जनता आफैले लुट्न थाले।
आफै लुट्ने, होइन, अर्काको सुपर मार्केटभित्र उठेर सामान उठाउँदै लिएर हिँड्ने।
ओके।
त्यस्तो मानसिकता, त्यस्तो घिनलाग्दो भइसकेछ नि त। त्यो पनि काठमाडौँ राजधानीवासी, सहरवासी।
ओके। अब अर्को प्रसङ्ग म गर्न चाहेँ, जस्तै बालेन शाह र हर्क साम्पाङको चाहिँ एकले अर्कालाई चाहिँ लभ गर्ने बानी परिरहेको छ। बालेन शाहले हर्क साम्पाङलाई फकाइरहेछन्, तर हर्क साम्पाङले चाहिँ देशद्रोही होइन, विशेष गरेर विदेशीहरूले बनाइदिएको सरकार, विदेशीहरूको गुलाम भन्ने किसिमको अभिव्यक्ति स्ट्याटस लेखिराख्नु भएको छ, के हो?
अब एउटा कुरो क्या, हर्क साम्पाङ खराब भनेर पनि प्रमाण के? र यदि हर्क साम्पाङ झुक्किएर सही रहेछन् भने बालेनले बनाएका मन्त्री पनि एमएससीमा गएर अनुमोदन गरेर आएर बनेका हुन् त? डेन्जर प्रश्न हो कि होइन? ल यसको जवाफ दिने कोही छ तपाईँ हामीसँग? हामी कोठामा बसेर मनमा लागेको कुरो भनिदिएर त सत्य कुरो हुँदैन। यदि हर्क साम्पाङलाई विश्वास गर्ने हो भने कि त पागल भनेर घोषणा गर्नु पर्यो, नत्र होसो हवसमा छ र त्यो मान्छे देशकै लागि हो भने मान्ने हो भने त उसले खुल्लम खुल्ला भन्यो त मन्त्री बन्नलाई त इन्डियन एम्बेसी गरेर नाम अनुमोदन गरेर आइज भने भनेर भन्यो नि त।
हो ओ
मान्छे बालेनले भनेको पत्याउने, हर्कले भने नपत्याउने किन?
अँ अँ
होइन? वा बालेनले नभने हुनाले पत्याउने, नबोली बस्या हुनाले पत्याउने, हर्कले भनेको कुरो चाहिँ नपत्याउने भन्ने किन? भनेपछि हो तपाईँ हामी जस्ता मान्छेलाई पहिला दिग्भ्रमित पारिदिने, के हो के हो सत्य, यसमा तपाईँले पक्ष लिँदा नि फसिन्छ, विपक्ष लिँदा नि फसिन्छ नि त।
अँ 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 अँ
दिग्भ्रमित पारिदिने अनि हरेक मान्छेको मानसिकता बिग्रेपछि त के सही के गलत छुट्याउन जान्दैन नि। हो त्यतिखेर चाहिँ अराजकता बन्ने हो क्या।
अँ अँ
अराजक समाज कतिखेर बन्छ भन्दा जतिखेर नागरिकहरूको बुद्धिले काम गर्दैन। अहिले हामीलाई यसै गरी काङ्ग्रेसप्रति एउटा भ्रम छ, कम्युनिस्टप्रति एउटा भ्रम छ, होइन, बालेनप्रति एउटा भ्रम छ, के अरे हर्कप्रति एउटा भ्रम छ, राजनीतिक नेताहरूप्रति एउटा भ्रम छ, गुरुहरूप्रति एउटा भ्रम छ।
अँ अँ उम्, उम्, उम्,
भ्रमै भ्रम फैलाइदिने र त्यो भ्रमको बजार बनेर जब अराजकता मान्छे असन्तुष्ट भएर आक्रोशित हुन्छ नि, त्यतिखेर यी राष्ट्रिय धरोहरहरू जलाइदिने, होइन।
उम्, उम्,
नेपाल जस्तो गरिब मुलुकमा विदेशी व्यापारी आएर व्यापार व्यवसाय गरेर प्रगति गरे भने पो देशले प्रगति पाउँछ त।
उम्,
आज भाटभटेनी मार्फत जतिले रोजीरोटी पाइरहेथे, रोजगारी पाइरहेथे, अब यी जेनजीले रोजीरोटी दिन्छ नि त।
उम्, उम्, उम्।
20वटा भाटभटेनीमा जसले जति जागिर खाथे, होइन, हो भने अब यो अपराध हो कि होइन?
ऊ आफै बुङ्गा छन्, उनीहरू जागिरै छैन होला उनीहरूको। अँ अँ
यो अपराधको हिसाब कसले गर्ने, होइन? हिजो माओवादी आन्दोलनमा जति क्षति माओवादीको कारणले भयो, त्यो माओवादी आफै सरकारमा गएर पटक पटक राज्य सत्ता चलाउँदा पनि त्यो पूर्ति भएन के।
उम्, उम्, उम्,
भनेपछि जेनजी आन्दोलनले अहिलेका सरकार, अहिलेका मन्त्री अब फेरि चुनाव गर्दैमा, अब फेरि चुनाव जितेर कोही आउँदैमा यो गरिब मुलुक चाहिँ बन्छ त?
उम्, ओके।
भनेपछि साँच्चै भन्ने हो भने बिना प्लानिङ यसरी यसरी म देश बनाएर यसरी फाइदामा लान्छु भन्ने योजना नभएका मान्छेलाई आन्दोलन गर्ने दिनु हुँदैन।
अँ ओके। जस्तै अब यो चुनावको कुराकानी गरिहाल्नुभयो, चुनाव फागुन 21 गते हुन्छ जस्तो लाग्छ कि लाग्दैन? के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यसमा पनि बहुत रहस्य छ। राजाले संसद विघटन गर्दाखेरि चाहिँ देश दुनियाँ देशी विदेशी एक पक्ष लागेर हुँदै नभएको संसद चाहिँ पुनर्स्थापना गरेर हुँदै नभएका दलका मान्छेलाई सांसद बनाएर संसदभित्र घुसाएर यिनीहरूले आफ्नो स्वार्थ पुरा गरे होइन। आज सांसद पनि छ, सभामुख पनि छ, राष्ट्रपति पनि छ होइन, दल पनि छन्। केपी ओली मन परेको थिएन, सांसदहरू मिलेर अर्कोलाई प्रधानमन्त्री बनाउनु मिलिहाल्थ्यो। संसद विघटन गरिएको छ रातारात। त्यो कर्मचारी पोलिटिकल मान्छे होइनन् कि अहिले सत्तामा आएकाहरू सबै कर्मचारी हुन्। कर्मचारीहरूलाई ल्याएर प्रधानमन्त्री मन्त्री बनाइएको छ भनेको पोलिटिकल नेता बढी जान्ने हुन्छ नि त कर्मचारीभन्दा त। भनेको सुशीला कार्कीको कुनै सङ्गठन त छैन, अहिलेको गृहमन्त्रीको कुनै सङ्गठन त छैन। सङ्गठन भएका मान्छेलाई जसले देश सम्हाल्न सक्छन् उनीहरूलाई चाहिँ विस्थापित गरेर बाहिर राखिदिएको छ। केही नभएका व्यक्तिलाई ल्याएर सत्तामा राखिदिएको छ। अनि चुनाव गर्छु भनेको छ, त्यो पनि चुनावको मिति तोकिसकेको छ। चुनावको मिति यति छिटो तोक्नु हुँदैन थियो नि त। यदि अध्यादेश ल्याउनु थियो, विदेशमा बसेका मान्छेलाई पनि भोट हाल्न दिनु थियो, नियम कानुनहरू संशोधन गर्न पर्थ्यो। अनि प्रत्यक्ष कार्यकारी के अरे प्रधानमन्त्री चाहिन्छ भनेको बेलामा तपाईँले यो संसदको चुनाव गर्न लाग्नुभयो। अनि सङ्गठन भएका दलले चाहिँ हार्ने, जस्तो भोलि एमाले काङ्ग्रेस माओवादी मिलेर 3-4 दल मिलेर 165 क्षेत्र बाँड्यो भने कसले जित्छ? सबै उनीहरूले जित्छन्। उनीहरू त सङ्गठन छ। 2-3 दलका मान्छे साँच्चै मिलेर भोट हाल्यो भने त उनीहरूले सङ्गठित रूपमा जित्छन्। जति स्वतन्त्र मान्छे नेगेटिभ भए पनि सङ्गठित मान्छे त उनीहरूसँगै छन्। उनीहरूले नियुक्त गरेका कर्मचारी छन्, उनीहरूले नियुक्त गरेका पुलिस छन्, उनीहरूले नियुक्त गरेका जता के अरे न्यायालयमा मान्छेहरू छन्। त्यहाँ दुईवटा सम्भावना छ। एउटा, चुनाव स्वीकार्नु पनि रहस्यमय छ। यदि यो संसद विघटनलाई स्वीकारेर दलहरू चुनावमा गए भने पनि दलहरूलाई कसले त्यसरी धम्क्यायो, कसले त्यस्तो कोसँग डराए दलहरू कि संविधानभन्दा बाहिर भएका गतिविधिलाई स्वीकारेर उनीहरू चुनावमा गए, एउटा प्रश्न आउँछ। अर्को होइन, दलहरूले चुनाव नगर्ने अदालतमा गएर अदालतले फेरि यो संविधान अनुसार त सरकार बने होइन, संसद हुँदाहुँदै सभामुख हुँदाहुँदै जनप्रतिनिधि हुँदाहुँदै बाहिरबाट सरकार बनाउन पाइँदैन भनेर संसद पुनर्स्थापना अदालतले गरिदियो भने पनि चुनाव हुँदैन। भनेपछि यो दुईटै सम्भावना चाहिँ हामी हेरिरहेछौँ के हुन्छ भनेर।
ओके, तपाईँहरू त हेरिराख्नु भएको छ, तपाईँहरू निरन्तर चाहिँ लागि पनि पर्नु भएको छ, तर तपाईँहरू त असफल हुनुभयो नि, तपाईँहरूको आन्दोलन त असफल भयो। जेनजीले त 24 घन्टामै उथल पुथल बनाइदिए।
हामी आतङ्की होइनौँ, हामी लुटेरा होइनौँ, हामी चोर होइनौँ, हामी आगजनी गर्दै हिँड्दैनौँ होइन। हिन्दू राष्ट्र चाहियो भन्ने, राजा चाहियो भन्ने, देशलाई माया गर्ने मान्छेले त एकजना मान्छेको पनि जनजीविकामा नोक्सान नपुगोस् भनेर सोध्छ। राप्रपा लगायत सबै घटकले 7 दिन आन्दोलन गर्यो नि, के क्षति भयो? एक दिन दुर्गा प्रसाईले 3 कुनेमा आन्दोलन गर्दा कति ठुलो क्षति भयो, जेनजीले 2 दिन गर्दा कति ठुलो क्षति भयो। राप्रपाले पहिलो दिन ल्याएका मान्छेहरूलाई त्यसै गरी अराजक बनाएर छोडिदिए भए कसले कन्ट्रोल गरेर कन्ट्रोल हुने रहेछ त, होइन? हामी चाहिँ जिम्मेवार नागरिक हौँ, हामी अल्लारे पाराले गतिविधि गर्दैनौँ र त्यसलाई हाम्रो असफलता मान्दैनौँ, किनभने हाम्रो नीति सिद्धान्तै शान्तिपूर्ण हो। हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ। जहिलेसम्म नेपाली जनताले शान्तिपूर्ण आन्दोलनमा साथ दिँदैनन्, यस्तै हिंसा, हत्या, आतङ्कलाई मन पराउँछन्, तहिलेसम्म नेपाली जनताकै छोरा मरिरहन्छन्, नेपाली जनताकै श्री सम्पत्ति लुटिरहन्छ, नेपाली अब नेपालकै सरकारको चाहिँ धनजनको क्षति भइरहन्छ। त्यो हत्या, हिंसा, आतङ्क योभन्दा ठुलो हुनसक्छ भनेर हामीले 10 वर्ष अगाडिदेखि भनेका छौँ, छैनौँ? हामीले भने बरु के पुगेको छैन भन्नु न। हामीले भनेको कि होइन, यो दलहरूले चलाउन सक्दैनन् देश भनेको चलाउन सकेनन् होइन, यो दलबाट भ्रष्टाचार भइरहन्छ भनेको भइरह्यो होइन, र नागरिक विद्रोह भोलि यस्तो हुन्छ कि भोलि कसैले सम्हाल्न सक्दैन भन्दा सम्हाल्न सकेनन्। मान्छे हामीले बोलेको चाहिँ कुरा 100% पुगिरहेछ। अहिले पनि भन्दैछौँ, शान्तिपूर्ण हिसाबले राष्ट्रिय सहमति गरेर, राजासहितको राष्ट्रिय सहमति गरेर एउटा सहमतिमा अगाडि बढ्यो भने चाहिँ निर्वाचन पनि होला। निर्वाचन भएर त्यही दल आए पनि विद्रोह हुन्छ, यही जेनजीवाला आए पनि विद्रोह हुन्छ।
ओके, कुनै समय अगाडि राजेन्द्र लिङ्गदेनले के भन्नुभएको थियो भने प्रधानमन्त्रीले सहमतिमा आएनन् भने, तपाईँहरूको माग सम्बोधन भएन भने हेलिकप्टर चढेर चाहिँ भगाउँछौँ है भनेको थिए। साँच्चीकै त्यस्तै भयो।
बोले पुगेन त, बोले पुगेन त।
तपाईँहरूले नै भगाउनु भयो हेलिकप्टर चढेर? तपाईँहरूले नै भगाउनु भयो हेलिकप्टर चढाएर?
होइन, त्यो कुन प्रसङ्ग भने हो नि, नेपाली जनताले त्यसरी लहेड्छन् भनेको होइन। अब जनता हाम्रा हुन्, कसले लहेड्छन् भने हो नि त प्रधानमन्त्रीले होइन। बुढो भइसक्यौँ हामी कहाँ भाग्छौँ हो भने होइन, संसदमा जवाफ दिए होइन। त्यतिखेर नै बुढो भएपछि हेलिकप्टर दिन्छु भनेको, यसै भाग्न सकिने,
हेलिकप्टर चढेर सेनाको सुरक्षामा गएर शिवपुरीमा लुक्नुपर्ने अवस्था भयो।
भाग्नुपर्छ। त्यही त मान्छे राजेन्द्र लिङ्गदेनले समाजको मनोविज्ञान बुझाइरहेछ कि रहन्छ, तर त्यत्रो ठुलो दलको अध्यक्षले त मनोविज्ञान बुझाइरहन्छ, त्यो दिन त आयो। मान्छे राजेन्द्र लिङ्गदेनले भनेका धेरै कुराहरू पुगेका छन्, जस्तो नेता घरमा पैसा छ, ब्याङ्कमा छैन, बजारमा छैन, व्यापारीसँग छैन, नेता घरमा छ भने कति हो? 2 वर्ष अगाडि भने हो नि।
हो।
नेता घरमा पैसा छ भने अहिले कुरो उनीहरू आफै भन्दैछन् कि छैन? होइन, दुनियाँ भिडियोहरू फुटेजहरू आइरहेछ, नेताहरूकै घरमा सम्पत्ति छ, नेताहरूले भ्रष्टाचार गरे भनेर त नयाँ पुस्ताले आन्दोलन गर्यो। भनेपछि दूरदृष्टि क्या, देशको लागि समाजको लागि सोच्ने मान्छेले गलत बोल्दैन। जस्तो मैले केही बोल्छु भने के का लागि बोल्छु? म एउटै कुरामा डरले बोल्छु, विदेशीको पोल्टामा नजाओस्, राष्ट्रियता बचोस् भनेर बोल्छु। र धर्म संस्कृति चरित्र अनुशासनमा नभएको मान्छेले जे पनि गर्छ अराजक असुर हुन्छ भनेर अनुशासनमा बसोस्, नैतिकतामा बसोस्, मान्छे धार्मिक होस् भनेर बोल्छु। यो दुईवटा एङ्गलभन्दा बाहिर बोल्दिनँ नि त। यसमा त काङ्ग्रेसलाई पनि फाइदा छ, कम्युनिस्टलाई पनि फाइदा छ, नयाँलाई पनि फाइदा छ, पुरानालाई पनि फाइदा छ। तर जब यो दुइटै कुरो मान्दैन नि, नयाँ आए पनि पुरानो आए पनि भोलि दुःख पाउने उसैले हो।
ओके, अब यो निर्वाचन भयो भने फेरि काङ्ग्रेस, एमाले र माओवादी नै आउने जस्तो देखियो। फेरि यता बालेन शाहले चाहिँ प्रत्यक्ष कार्यकारीतिर जानुपर्छ है भन्ने किसिमका पनि उहाँका केही न केही उहाँका नजिकका व्यक्तिहरूले पनि भनिराख्नु भएको छ। प्रत्यक्ष कार्यकारीतिर जान सक्ने सम्भावना कतिको देख्नुहुन्छ, अथवा यिनै पुराना दलहरू आएर चाहिँ जनतालाई चाहिँ फेरि दुःख दिने कतिको नियत देख्नुहुन्छ?
अब आज म नयाँ कुरो भन्छु है, यो कुरो बहस भएको छैन। यदि राष्ट्रपति नै राखेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा मुलुक गयो भने अहिले 275 जना सांसदमा 130 जना वा 38 जना बहुमत पुर्याउनलाई त गाह्रो हुन्थ्यो नि त विदेशीलाई। एउटा प्रधानमन्त्री हातमा लिँदा जस्तोसुकै राष्ट्रघात हुनसक्छ। त्यही भएर राजा ल्याएर राखेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ भने ठिक छ, राष्ट्रपति नै राखेर हुन्छ भने त राष्ट्रपतिले सुख शान्ति व्यवस्था कायम गर्न सक्दैन, आर्मीलाई समयमा चलाउन सक्दैन, होइन, सशस्त्रलाई राम्रोसँग चलाउन सक्दैन भने त पुष्टि भइसक्यो। राष्ट्रपति हुँदाहुँदै, सेना हुँदाहुँदै, सशस्त्र हुँदाहुँदै धनजनको क्षति भइसक्यो नि त। भनेपछि अबको राष्ट्रपति प्रणालीलाई चाहिँ हामीले विश्वास गर्न सक्दैनौँ। तर राजा आउँदाखेरि त के थियो भने त्यत्रो ठुलो जस्तो अहिले त जेनजी एउटा पुस्ता मात्र बाटोमा आएको, राजा भएको बेलामा त्यस्तो ठुलो जनसङ्ख्या, आइमाई केटाकेटी बुढाबुढी सबै जनआन्दोलनको रूपमा रोडमा निस्किँदा त 19 जना मान्छे नमर्दै सत्ता छोडेर बाहिर शान्ति सुव्यवस्थाको लागि भने राजा जति परिपक्व अरू हुँदैनन्। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जनताले छानेर पठाइदिने, विदेशीले फलानु नेता ठिक छ भनेर क्याम्पेन गरिदिने, जनताले भ्रममा परेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाइदिने, होइन? अनि राजा नआउने अनि के अरे प्रधानमन्त्रीले जे पनि गर्ने खालको भयो भने त भोलि त झन् ठुलो राष्ट्रघात हुनसक्छ। त्यही भएर हामीले भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ के हो भने काङ्ग्रेस कम्युनिस्टले जहिले के भन्यो भने हामीलाई जहिले पनि राजाले हस्तक्षेप गर्यो, राज संस्थाले हस्तक्षेप गर्यो भने त्यो भने हुनाले नेसनल सेक्युरिटीको लागि, देशको अभिभावकको लागि, धर्म संस्कृति परम्पराको पहिचानको लागि राज संस्था राख्ने, तर कार्यपालिका चलाउनको लागि मात्र कार्यपालिका चलाउनको लागि जुन दलहरूलाई राज संस्थाले हस्तक्षेप गर्छ भने जुन भ्रम छ त्योबाट सधैँको लागि, जस्तो राजाले नियुक्ति प्रधानमन्त्रीलाई गर्दा पो समस्या भयो त, जनताले भोट हालेर प्रधानमन्त्री छानेपछि कार्यपालिका छान्नलाई चाहिँ स्वतन्त्र रूपमा व्यक्ति आउन सक्ने, दलले खटाएको मान्छे आउन सक्ने भनेर कार्यकारी प्रधानमन्त्री भने हो। तर राजा बिना प्रधानमन्त्री ल्याउँछन् भने त झन् ठुलो राष्ट्रघाती भोलि प्रधानमन्त्री हुन सक्छ नि,
भनेपछि झन् ठुलो हुन सक्छ,
झन् ठुलो हुन सक्छ। त्यही भएर राजा बिना प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुँदैन। राजा ल्याएर राखेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउँछन् भने प्रधानमन्त्रीले पनि राष्ट्रघात नगर्ने विभिन्न आयामहरू बनाएर छान्ने हो प्रधानमन्त्री। एकैचोटि जनताले छाने, अहिलेको मेयर छाने जस्तो लगेर एउटा लक्षित सामाजिक मनोविज्ञान नबुझ्ने सन्का होइन छुलिया अनेक देशी विदेशीले प्रायोजित गरेर बनाइदिएका पात्रहरू भोलि त्यो कुर्सीमा पुग्ने सम्भावना हुन्छ। त्यही भएर जनतालाई भ्रमित पार्न सकिन्छ भन्ने कुरो, फेरि जनताको मती पनि ठिक छैन भने त थाहा भइसक्यो नि। 20-30 वर्षदेखि घरिघरि भोट हालेर छानेका नेता गतिलो छान्न सक्दैन भने जनता जनता भनेर जनताको नाममा पनि ढुक्क भएर बस्न सकिँदैन। हेर्नु, हामीले निष्पक्ष कुरा गर्दाखेरि जनतालाई पनि अनुशासनमा राख्नु पर्यो, जनताले छानेको व्यक्ति पनि अनुशासित यो यो कारणले हुन्छ भनेर पद्धति बनाउनु पर्यो क्या। प्रधानमन्त्री बनाउने हो भने प्रधानमन्त्री बन्ने मान्छेले के के कारणले राष्ट्रघात गर्न सक्दैन त? जस्तो संसदले बनाएको कानुनभन्दा बाहिर काम नगर्ने हो भने संसद त रहन्छ, त्यो संसदले कार्यपालिका हस्तक्षेप नगरे पनि संसदले बनाएका नीति नियमहरूकै अन्डरमा बस्ने कार्यपालिका चाहिन्छ। त्यो विधि र त्यो विधि अनुसार चलेको छ कि छैन भन्ने स्वतन्त्र न्यायपालिका पनि चाहिन्छ। प्रधानमन्त्री मात्र छानेर हुँदैन क्या, न्यायाधीश कसरी छान्ने भन्ने हुन्छ नि त। न्यायाधीश चाहिँ फेरि दलले छानिदिने होइन, प्रधानमन्त्री चाहिँ छानिदिने, अनि भोलि फेरि के भने न्यायपालिका चाहिँ दलको नियन्त्रणमा चल्ने खालको भइदियो भने त फेरि स्वतन्त्र हुँदैन नि। भनेको दलतन्त्रबाट मुक्ति गराएर न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकालाई छुट्टा छुट्टै व्यवस्थापन गर्ने पद्धति चाहिन्छ। त्यो पद्धतिमा ठुलो वर्कआउट गर्नुपर्छ होइन। वडादेखि नै कसरी मान्छेहरूलाई छान्दै छान्दै आउने त, त्यसरी एउटा विधि बनाउनुपर्छ। विधि नबनाइकन हच्चका भरमा यस्तै लठेतहरूले हुलदुङ्गा गरे भरमा देशका पद्धतिहरू बन्न थाल्यो भने चाहिँ जसरी अहिलेसम्म देश असफल हुँदै गएको छ भोलि पनि असफल हुँदै जान्छ।
ओके, केही युवाहरू जस्तै जेनजीका युवा जसले अहिले लिड गरिराख्नु भएको छ, जस्तै सुदन गुरुङहरू हुनुभएको छ, उहाँहरूले के भन्नुभएको थियो भने पुराना नेताहरू फेरि उठे भने फेरि हामी कुट्छौँ, फेरि महेश बस्नेतहरू भनिराख्नु भएको छ यिनीहरूलाई हामी ठेगान लाउँछौँ भनिरहेको छ।
त्यो बेकार त्यो बेकार।
उहाँहरू आफै आफै जुझ्नै सक्ने अवस्था छ, झन् ठुलो सङ्कटमा जान सक्ने अवस्था देख्नुहुन्छ कि हुन्न?
तपाईँ एउटा कुरो के बुझ्नु भने 3000 माओवादीका अर्धसैनिक दस्ताले दिमाग खराब गरेर राज्यमा उथलपुथल आयो होइन।
अँ अँ अँ
तपाईँ यो महेश बस्नेत अरू अरूको कुरा छोड्दिनँ, यो जेनजी पुस्ताले न्यु खोज्यो भने वा त्यो सुदन गुरु जस्ताले धेरै फाइफुटी लायो भने त गल्ली गल्लीमा वाइसेलले पिटिदिन्छ, वाइसेलले पिटिदिन्छ क्या।
गल्ली गल्लीमा वाइसेलले।
यो कुट्ने पिट्ने यो फुर्ती लाएर एकले अर्कालाई धम्क्याएर राष्ट्रिय सहमति कहाँ हुन्छ भने वैचारिक रूपमा भएका सबै शक्तिहरूको जस्तो जेनजी पुस्ताबाट पनि जेनजी नै आउनु पर्यो, नक्कली जेनजी आउनु भएन क्या। 36 वर्षको के अरे 37 वर्षको सुदन गुरु जेनजी पुस्ता हो भने 45 वर्षको म पनि धार्मिक जेनजी पुस्ता हो नि त। म चाहिँ के कम छु त? अनि के के कुराको नलेज छैन त ममा? अर्थतन्त्रको छैन कि, धर्मशास्त्रको छैन कि, राजनीतिको छैन कि, श्रमनीतिको छैन कि, होइन आदर्शको हिसाबले जीवनशैली त्यस्तो छैन कि, के कुराले कम छ त? यस्ता यी काइते कुरा गरेर हुँदैन। जेनजी पुस्ता भनेपछि साँच्चै जेनजी पुस्तै आउनु पर्यो, 28 वर्षभन्दा मुनिका युवाहरू आउनु पर्यो, अब धार्मिक क्षेत्रबाट गुरुहरू आउनु पर्यो, राजाका प्रतिनिधि आउनु पर्यो, काङ्ग्रेस कम्युनिस्टका पुस्ता आउनु पर्यो, अब के अरे सामुदायिक रूपमा पिछडिएका वर्गका होइन पीडित भएँ भन्ने सोच्ने खालका वर्गका प्रतिनिधि आउनु पर्यो। त्यसरी पो राष्ट्रिय सहमति बन्ने हो त। एउटा छुलियाले अर्को छुलियालाई धम्क्याउने अनि दुईवटा छुलिया लडेर समाज चाहिँ के अरे रमिता हेरेर बस्ने भन्ने हुन्छ र भोलि त्यो जेनजीको नाममा बढी उपद्रव गरेर फुर्ती लाउँदैन भने नागरिकले पिटेर लखाइदिन्छ।
ओके ओके।
जस्तो कतिपय त्यो भाटभटेनी के अरे आगो लाउनु जाँदाखेरि नागरिक समाजले चाहिँ बचाएन, स्थानीयहरूले उठेर भाटभटेनी जोगाएको पनि त छ नि त। कतिपय पुलिस स्टेसन स्थानीयले जोगाएको छ, पुलिस आफैले पनि जोगाएको छ। जस्तो तपाईँले उसमा हेर्नु न, मालीगाउँको पुलिस स्टेसन जलेन त, भनेपछि त्यहाँको पुलिस इमान्दार थियो नि त, त्यहाँ जो इन्चार्ज थियो त्यो मान्छे खोजेर अन्तर्वार्ता लिनु त, उसलाई चाहिँ सम्मान गर्नु न, प्रशंसा गर्नु न।
ओहो अह
त्यत्रा काठमाडौँका मैयो भन्नेका पुलिस स्टेसन जल्दाखेरि मालीगाउँ पुलिस स्टेसन किन जलेन भन्दा त्यहाँको इन्चार्जले इमान्दारीपूर्वक ड्युटी गर्यो क्या। अन्तका पुलिस स्टेसन जलेर आएका पुलिसलाई नि सुरक्षा दिएर त्यहाँ चाहिँ जोगायो। त्यस्ता पुलिस खोजेर चाहिँ सम्मान गरौँ न। खालि अब काइते काइते कुरा गर्ने, एकले अर्कालाई उत्तेजित बनाउने कुरा गरेर देश बन्दैन।
ओके, अब हामी अन्त्यतिर छौँ। यो जुन 72को संविधान बन्यो असोज 3 गते, आज असोज 3 गते पनि हो, त्यति बेला जुन संविधान घोषणा गरिएको थियो त्यो गलत समयमा भएको थियो भन्ने गरिन्छ, तपाईँहरूकै धर्मगुरुहरूले भनिराख्नु भएको छ। र अहिलेको जुन सुशीला कार्की जुन प्रधानमन्त्री बन्नु भएको छ त्यति बेला पनि उहाँ चाहिँ गलत समयमा बन्नु भएको छ, जति बेला पनि उहाँको प्रधानमन्त्री पद खुस्किन सक्छ भन्ने कुरा पनि तपाईँहरूकै धर्मगुरुले भनिराख्नु भएको छ।
उहाँको त अझ नसोच्या, यो कालसर्पयोग परे टाइममा जस्तो यो चाहिँ नसोच्या घटना घट्छ उहाँको लाइफमा त। अब यो सरकारलाई त कुनै पनि बेला जे पनि हुनसक्छ भनौँ न।
अँ
संसद के अरे अब अदालतले चाह्यो भने यदि साँच्चै कानुन अनुसार गर्ने भए अब अदालत पनि फेरि अब नियम मिचेर संविधान मिचेर निर्णय गर्यो भने त कसो के लाग्छ र, वा मुद्दाको पालै नदिएर 6 महिना वर्ष दिन लिङ्गरिङ गर्यो भने त कसो के लाग्छ र, अनेक बहाना गरेर होइन।
अँ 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 उहुँ, उहुँ,
अदालतले संविधान अनुसार कारवाही गर्ने हो भने यो आजको भोलि खारेज गर्न मिल्ने सरकार हो, यो इलिगल सरकार हो, यो अहिलेको कानुन अनुसार इलिगल हो, अहिलेको संविधान अनुसार इलिगल हो होइन।
उहुँ, उहुँ, उहुँ,
अब यो संविधानै नमान्ने, द्वन्द्व भावनाले यो संविधान नमान्ने भन्ने हो भने अन्तरिम संविधान बनेकै छैन, त्यो लागू भएकै छैन, यसै भद्रगोल छ।
उहुँ, उहुँ, उहुँ।
अनि त्यहाँमाथि फेरि अब राजनीतिक दलहरूले के डरले स्वीकार्ने भन्ने हुन्छ क्या अहिलेको सरकारलाई।
होइन होइन, तपाईँको ठ्याक्कै भनिदिनुहोस् न, त्यो कहाँ यो काल सर्प यो के के भन्नुभयो नि जुन कुरा तपाईँले, त्यो ठ्याक्कै मिलेको, उहाँ जति बेला जे पनि हुनसक्छ
हो जे पनि हुनसक्छ। खराब समयमा उहाँहरूले गठन गर्नुभएको छ।
भनेपछि अहिलेको समय परिस्थितिमा एउटा जुन नेपाली वास्तु अनुसार हेरेर जुन सरकार बन्नुपर्थ्यो त्यो बनेन।
वास्तुभन्दा नि लग्नै ठिक छैन, त्यो बेलाको लग्नै ठिक छैन, त्यो समय पनि ठिक छैन, साहित्य हेरेकै ठिक छैन। अब हुन त यी अब एनजिओ आइएनजिओबाट पालित पोषित होला नि यिनीहरू, यिनीहरूले अब साहित्य हेर्ने चलन छैन होला, किनभने निरपेक्ष देशको निरपेक्ष संविधानको प्रधानमन्त्री खान अब त्यहाँ गएको मान्छेलाई अब धर्मकर्म कतिको आस्था छ भन्ने कुरा हुन्छ।
अँ अँ अँ
अब पूजापाठ गर्नु देखाउनलाई गर्नु र भित्र मनदेखि त अलग हुन्छ नि त। भने जे भए पनि समग्रमा साहित्य ठिक थिएन ल।
समग्रमा सायद ठिक थिएन।
यो सरकार गतिलो हुने लक्षण चाहिँ त्यो साहित्यले दिँदैन,
ओके, नेपालको यो नराम्रो साहित्य चाहिँ कहिलेसम्म छ लगभग लगभग?
त्यस्तो हुँदैन। जतिखेर नि साहित्य नराम्रो भन्ने हुँदैन।
अँ
तर समय चाहिँ के छ भने यो 2-4 महिनाको समय खराबै हो, तर यस्तो हुन्छ क्या, जस्तो 24 घन्टामा कुनै बेला राम्रो हुन्छ, कुनै बेला नराम्रो हुन्छ, सबैलाई एकै ठाउँमा एउटै क्याटेगोरीमा हाल्न मिल्दैन।
अँ अँ
अनि त्यसमा पनि काट्ने विधिहरू हुन्छन्, जस्तो अब एक महिनाको ग्रह हेर्ने एउटा हुन्छ, 24 घन्टाको ग्रह हेर्ने एउटा विधि हुन्छ होइन। त्यही भएर अब यो 6 महिनासम्म कुनै साहित्य हुँदैनन् भन्ने होइन, त्यसका राम्रो साहित्यहरू खोजेर निकालेर गर्न सकिन्थ्यो। तर अब धर्मनिरपेक्ष मुलुक, उनीहरूलाई धर्म संस्कृतिमा आस्था छैन, अनि आफ्नो अगाडि जे अवसर आउँछ त्यसलाई हतार हतार छोपौँ भन्दाखेरि त्यो यही भन्नु न, यदि सुशीला कार्की र अहिलेको गृहमन्त्री चाहिँ बाहिर भएको भए, अरू कोही प्रधानमन्त्री भएको भए यो सरकार संविधान अनुसार बनाएको छ भन्नुहुन्थ्यो कि बनाएको छैन भन्नुहुन्थ्यो नि, कुरो गडबड छ नि त। अहिलेचोटि सुशीला कार्की लगायत पूर्व प्रधान न्यायाधीशहरूले दिएको एउटा विज्ञप्ति थियो नि त, संवैधानिक रूपमा भएन भनेर, संविधानको बहुत पहरेदार हुनुहुन्थ्यो। अब अहिले संविधान अनुसार कसरी भयो होइन, कुन धाराबाट भयो भने चाहिँ त्यो कुरो कसैले पनि पुष्टि गर्न सक्दैन। तर संविधानविदहरू पनि चुपचाप लागेका छन्, दलहरू पनि चुपचाप लागेका छन्। एक किसिमले अघोषित रूपमा अहिलेको सरकारलाई स्वीकार्य हो कि जस्तो छनक देख्दाखेरि चाहिँ झन् बढी शङ्का गर्नु पनि अवस्था छ। किन नियम कानुनभन्दा बाहिर जब मान्छेले केही स्वीकार्छ नि, त्यहाँ चाहिँ केही षड्यन्त्र भइरहेछ कि।
कस्तो किसिमको षड्यन्त्र हुन सक्छ?
मैले भने नि, जस्तो यो भैँसी देख्दाखेरि के अरे दाम्लो डराउने, दाम्लो देख्दाखेरि भैँसी डराउने भने जस्तो, राजा देखेर दल डराउने, दल देखेर राजा डराउने, अनि राजा देखेर सेना डराउने, सेना देखेर दल डराउने, अनि दल देखेर फेरि सेना डराउने, यस्तै
भनेपछि विदेशी शक्तिले सबैलाई डराएर राखेको छ, राजा पनि ल्याइदिन्छु।
त्यही एउटा व्यक्तिले राजालाई लगेर एउटा सूचना दिने, दललाई लगेर एउटा सूचना दिने, सक्न लाग्यो राजाले भनिदिने दललाई, अनि उता गएर चाहिँ दल माने छैन नि भनिदिने, अनि यता सेना लगाएर खबरदार है यसो गऱ्यो भने ठिक हुँदैन भन्ने। एउटै दलालले भयङ्कर व्यक्तिलाई बेकुफ बनाइरहेको छ।
अब के कुनै कुनै व्यक्तिहरूले चाहिँ हाम्रो देशमा चाहिँ अमेरिकी सेना पनि आउन सक्छन् भन्ने चर्चा चलिरहेको छ। यसमा के एमसिसी लागू गर्नका निम्ति, एमसिसी कार्ययोजना, एमसिसी जुन परियोजना छ त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नका निम्ति चाहिँ अमेरिकी सेना आउन सक्छ नेपालमा?
अमेरिकन सेना त अमेरिकन राजदूतावासमा पहिलेदेखि छन् नि होइन। अस्ति त्यो छतमा हिँडिरह भने कसको हो त? बाहिरको फुटेज हो कि त्यहीँको हो थाहा छैन, त्यो त अपुष्ट कुरा हो होइन। तर जे भए पनि उनीहरूले आफ्नो सुरक्षाको कारण देखाएर अमेरिकाले जुन हस्तक्षेप गर्न चाह्यो भने कुन देशमा सोधेर गएको छ र? उसलाई जान मन लाग्यो भने होइन, अस्ति कहाँ हान्दाखेरि कुन आकाशबाट गयो भने नि मेसो पाएनन् नि।
ओहो हो
होइन, कहाँ हान्दाखेरि उसको इजरायलसँगको द्वन्द्वमा सहयोग गर्न जाँदाखेरि, इरानलाई हान्न जाँदाखेरि कुन देशलाई सोधेर गयो त होइन?
त्यही
अफगानिस्तानमा आएर बिन लादेनहरूलाई मार्दा कुन देशलाई सोधेर गयो? भनेपछि अमेरिकन सेना पृथ्वीमा कुन चाहिँ देशलाई सोधेर जान्छ र होइन? अहिले आएर बसेको छैन भनेर पनि त कसले भन्ने र? त्यही राजदूतले भने पत्याउने? नेपालको कुनै सेनापतिले वा प्रधानमन्त्रीले राष्ट्रपतिले बोल्ने हिम्मत गर्छ? थुरथुर काम छ नि त। भनेपछि अहिले भित्रभित्र के षड्यन्त्र भइरहेछ नि तपाईँ हामीलाई के थाहा छ र? अन्दाजमा बोल्या त हो, अन्दाजमा बोलेको कुरो मिल्छ भन्ने के ग्यारेन्टी छ र?
जे पनि हुनसक्छ, ओके, अन्त्यमा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
जे पनि हुनसक्छ। नेपाली जनता चाहिँ यो पुर्खाको नासो, पुर्खाले अब हामीले बनाएको देश होइन यो, पुर्खाले हामीलाई हस्तान्तरण गरेको देश हो। यो सखापै गरेर लाजै पचाएर मर्ने कि अलि बेलैमा बुद्धि पलाउने हो क्या नेपाली जनताको? आफ्नो धर्म छोड्ने, आफ्नो परम्परा छोड्ने, आफ्नो राष्ट्रियताको विषयमा संवेदनशील नहुने, इतिहास नपढ्ने, भूगोल नबुझ्ने, बिहानदेखि बेलुकासम्म खाने लाउने र काल कुर्ने बाहेक अरू कुनै कुरा नसोच्ने, जुनसुकै छुलिया नयाँ आयो भने छ, पुरानो आयो भने छ, एउटाले भ्रम पार्ने बित्तिकै त्यसै कुरा पत्याएर हिँड्ने होइन। अनि यो न एउटा गतिलो छोरो निकालेर देशको सेवा गर्न तयार पार्ने, न गतिलो छोरी निकालेर देशको सेवा तयार गर्न पार्ने। जति सहरीकरण हुँदै गयो त्यति त्यति मान्छे धर्मछाडा होइन, राष्ट्रघाती हुँदै जाने। यो अराजकता लिएर आफ्नो छोरा नातिलाई कस्तो समाज छोडेर जाने त? हाम्रा पुर्खाले जे गरे गरे। अब म नेपाली जनतालाई के सोच्न चाहन्छु भने अबको कस्तो समाज छोडेर मर्न चाहनुहुन्छ र तपाईँको छोरा नाति पनाति चाहिँ सबै वेश्या दलाल बनाउँदै लाने होइन, विदेशीका बुट आएर हाम्रा सन्तानको छातीमा लत्तीले हान्ने दिन ल्याउने वा मार्ने, यसै गरी जस्तो अस्ति 70-80 जना भर्खरका बालबालिकाहरू मारियो त, जो जो मिलेर भयो नि मार्यो हो त। त्यहाँ नेपाली जनता त्यहाँ छ क्या। जस्तो भोलिपल्ट अराजकता भयो भनेर हेरेर बस्ने हो त नागरिक समाजको काम। त्यो अराजकता रोक्न नागरिक समाज किन अगाडि नआएको भनेको त्यो जलेको सिंहदरबार जलेको नेपाली जनता खुसी भयो, भाटभटेनी जलेको खुसी भयो होइन भने त्यो रोक्नलाई किन पहल नगरे? त्यहाँको स्थानीय समुदाय निस्काएर रोक्न नमिल्दा केही पनि थिएन। कतिपय उदाहरण छ। भनेपछि जसले जसले आएर नेपालमा जे जे अराजकता मचाउँछ त्यही त्यही अराजकता हेरेर बेहोसीमै काल कुरेर मर्ने हो भने अलग कुरा।
होइन, देशको लागि के गर्ने, धर्मको लागि के गर्ने हो भने हरेक घरमा छलफल गर्नुहोस्, हरेक वडा वडामा छलफल गर्नुहोस् र आफ्नो वडाबाट एउटा गतिलो इमान्दार त्यहाँ भएमध्येको उत्कृष्ट मान्छे छान्दै वडादेखि केन्द्रसम्म गतिला नेता, धर्म मान्ने पार्टी, धर्म मान्ने नेता, धर्म संस्कृति भनेको चाहिँ अनुशासन हो नि त, चरित्र हो नि, नैतिकता हो नि, त्यसमा बस्ने व्यक्तिहरूलाई अगाडि बढाउनु भन्न चाहन्छु।
व्यस्तताको बावजुद कुराकानी गर्ने जुन अवसर दिनुभयो त्यसका निम्ति हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँले पनि सम्झेर आउनुभयो, तपाईँहरूलाई सबैलाई धन्यवाद।